आज मिति 2082 मङ्सिर महिनाको 15 गते सोमबार। हजुरहरू गण्डकी प्रदेश पाँचौं तहको तयारी गर्दै बस्नुभएका, त्यसैगरी लोकसेवा आयोगतर्फ खरिदार नायब सुब्बाको तयारी गर्दै बस्नुभएका र अन्य प्रदेशतर्फ चौथो र पाँचौं लेभलको तयारी गर्दै बस्नुभएका, अर्थात् अब आउने भ्याकेन्सीलाई टार्गेट गरेर तयारी गर्ने सोच बनाउनुभएका सम्पूर्ण विद्यार्थीहरूमा तपाईहरूलाई प्र्याक्टिस गराउनका निमित्त युट्युबको लाइभ प्र्याक्टिस क्लास लिएर म फेरि पनि तपाईहरूमा उपस्थित भइसकेको छु। तपाईले आजको यो क्लासमा मैले स्पेसल गरी है तपाईको चाहिँ गण्डकी प्रदेश विशेषमा रहेर क्वेसनहरू प्र्याक्टिस गराउने छु है। जतिले पनि गण्डकी प्रदेश पाँचौं तहको तयारी गर्दै हुनुहुन्छ तपाई यो क्लासमा बसेर प्र्याक्टिस गर्नुहोला, यो क्लासलाई एटेन्ड गरेर तपाईहरूले प्र्याक्टिस गर्नुहोला। त्यसै गरी खरिदार नायब सुब्बा है, लोकसेवा आयोगतर्फ खरिदार नायब सुब्बाको तयारी गर्दै हुनुहुन्छ भने यो क्लासलाई एटेन्ड गरेर प्र्याक्टिस गर्नुहोला। त्यसै गरी अन्य है लोकसेवाको तयारी गर्दै हुनुहुन्छ, तपाईको सिलेबसमा सामान्य ज्ञान खण्ड रहेको छ भने पनि तपाईले यो क्लासलाई एटेन्ड गरेर प्र्याक्टिस गर्न सक्नुहुने भयो है। र यदि तपाईले चाहिँ खरिदारको क्लास लिने हो, नायब सुब्बाको क्लास लिने हो है, चौथो र पाँचौं लेभलको क्लास लिने हो भने स्क्रिनमा भएको नम्बरमा है तपाईले सम्पर्क गरेर मजाले बुझेर चाहिँ क्लासमा बस्नु होला भन्दै अब मैले ढिला नगरिकन यो लाइभ प्र्याक्टिस सेसनको क्लासलाई अगाडि बढाइहाल्छु। हेर्नुहोस्, तपाईलाई आज मैले स्पेसल गरी गण्डकी विशेष है क्लास लिएर म तपाईहरूमाझ उपस्थित भएको छु। अब हेर्नुहोस्, क्वेसन नम्बर 1 ले के भन्दैछ भन्नुहुन्छ भने आज हामीले गण्डकी तपाईको चाहिँ विशेषमा हेर्छौँ है क्वेसनहरू। क्वेसन नम्बर 1 ले के भन्दैछ भन्नुहुन्छ भने जनगणना 2078 अनुसार गण्डकी प्रदेशको जनसङ्ख्या कति रहेको छ भन्ने क्वेसन हेर्नुहोस् है। जनगणना 2078 अनुसार है तपाईको चाहिँ गण्डकी प्रदेशको जनसङ्ख्या कति रहेको छ भन्ने क्वेसन छ। अप्सन ए मा हेर्नुहुन्छ भने 23,50,000, बी मा हेर्नुहुन्छ भने 24 लाख, सी मा हेर्नुहुन्छ भने 24,66,427, अप्सन नम्बर डी 25,10,000। ल भन्नुहोस् कति हुन सक्ला है, गण्डकी प्रदेशको जनसङ्ख्या कति रहेको छ भन्ने क्वेसन। ल भन्नुहोस् त अप्सन नम्बर कति? अप्सन नम्बर डी भन्नुभएको छ, डी हुँदैन, तपाईको चाहिँ अप्सन नम्बर सी है 24,66,427 है, 24,66,427। ल तपाईको भ्याकेन्सी अब आउँछ है, तपाईको सबैको भ्याकेन्सी आउँछ, तपाईको प्रदेशतर्फ हैन 7वटै प्रदेशको चौथो लेभलको भ्याकेन्सी आउँछ। अनि तपाईको चाहिँ अरू है तपाईको 6वटा प्रदेशको पाँचौं लेभलको भ्याकेन्सी पनि आउँछ। अब तपाईको यो महिना आउँछ, यो महिना आएन भने अर्को महिना आउँछ है। तपाईको अब बिस्तारै भ्याकेन्सीहरू आउँदैछन् हेर्नुहोस् है, तयारी गर्न लागिहाल्नुहोस्। जतिले पनि है खरिदार नायब सुब्बाको तयारी गर्दै हुनुहुन्छ, सङ्घतर्फको तयारी गर्दै हुनुहुन्छ भने पनि तयारीमा लागिहाल्नुहोस्, प्रदेशतर्फको तयारी गर्दै हुनुहुन्छ भने पनि तयारीमा लागिहाल्नुहोस् है। अब तपाईको भ्याकेन्सी फटाफट आउँछ, अब हेर्नुहोस् है, भ्याकेन्सी सबैको आउँछ। ल क्वेसन नम्बर 2 हेर्नु होला। क्वेसन नम्बर 2 ले के भन्दैछ भन्नुहुन्छ भने गण्डकी प्रदेशमा पुरुषको जनसङ्ख्या कति प्रतिशत रहेको छ भन्ने क्वेसन भन्नुहोस् त। गण्डकी प्रदेशमा पुरुषको जनसङ्ख्या कति प्रतिशत रहेको छ भन्ने क्वेसन छ। अप्सन एमा हेर्नुहुन्छ भने 46.50%, अप्सन नम्बर बी 47%, अप्सन नम्बर सीमा हेर्नुहुन्छ भने 47.47%, अप्सन नम्बर डी 48%। क्लास लिने विद्यार्थीले सम्पर्क गर्नुहोला है, क्लास लिने विद्यार्थीले सम्पर्क गर्नुहोला। तपाईँको सिलेबस सबै सेम नै हुन्छ, थोरै तपाईँको फरक हुने हो, 5-10% को फरक हुने हो हैन। क्लासमा बसेर प्र्याक्टिस गर्ने हो भने नम्बरमा सम्पर्क गर्नुहोला भाइ। युट्युबका विद्यार्थीहरूलाई रेगुलर प्र्याक्टिस गराउन चाहिँ सम्भव हुँदैन हैन, उता मर्निङमा क्लास हुन्छ, इभिनिङमा क्लास हुन्छ है, त्यो भएर थोरै टाइम म्यानेज गरेर भए पनि कहिलेकाहीँ तपाईँहरूलाई प्र्याक्टिस गराउन म तपाईँहरूमा चाहिँ उपस्थित होला, तर रेगुलर क्लास चाहिँ युट्युबको लागि हुँदैन है। ल भन्नुहोस् त अप्सन नम्बर कति कति हुन सक्ला भन्नुहोस् त। अप्सन नम्बर एबिसिडी है 47.47% हैन, 47.47%। त्यसपछि अर्को क्वेसन हेर्नुहोस्, क्वेसन नम्बर 3 ले के भन्दैछ भन्नुहुन्छ भने जनगणना 2078 अनुसार गण्डकी प्रदेशमा पुरुषको जनसङ्ख्या कति रहेको छ भन्ने क्वेसन है, कति रहेको छ भन्ने क्वेसन।
कति रहेको छ भन्ने क्वेसन। ल फटाफट भन्नुहोस् त। जनगणना 2078 अनुसार गण्डकी प्रदेशमा पुरुषको है जनसङ्ख्या कति रहेको छ भन्दैछ क्वेसनले। कति हुन सक्ला, कति हुन सक्ला? Option number A B C D, option number A B C D कुन चाहिँ अप्सन होला भन्नुहोस् त? अप्सन नम्बर बी तपाईँको चाहिँ 11,70,000 है 833, 11,70,833 है। केही सोध्नु छ भने नम्बरमा कन्ट्याक्ट गर्नु होला है, यो नम्बरमा कन्ट्याक्ट गर्ने 97 67 95 0855 यो नम्बरमा तपाईँले वाट्सएप गर्नु होला, वाट्सएपमा मेसेज गर्नु होला। क्लास लिने पनि यही नम्बरमा कन्ट्याक्ट गर्ने, केही बुझ्न मन छ केही सोध्नु मन छ भने पनि यही नम्बरमा कन्ट्याक्ट गरेर सोध्नु होला है। वाट्सएपमा मेसेज गर्दा पनि भयो, डाइरेक्ट कल गरेर सोध्छु भन्नुहुन्छ भने त्यो पनि मिल्यो है। क्वेसन नम्बर 4 हेर्नु होला। क्वेसन नम्बर 4 ले के भन्दैछ भन्नुहुन्छ भने गण्डकी प्रदेशमा महिलाको जनसङ्ख्या कति रहेको छ भन्ने क्वेसन हेर्नुहोस्। गण्डकी प्रदेशमा महिलाको जनसङ्ख्या है कति प्रतिशत भन्छु कति रहेको छ भन्ने क्वेसन। ल भन्नुहोस् त। 12,95,594 है, 12,50,000। त्यसै गरी अप्सन नम्बर सीमा हेर्नुहुन्छ भने 12,80,000, अप्सन नम्बर डी 13 लाख। कति हुन सक्ला, कति हुन सक्ला भन्नुहोस् त? अप्सन नम्बर ABCD है, अप्सन नम्बर ABCD। ल भन्नुहोस्, अप्सन नम्बर सी भन्नुभएको छ हैन, अप्सन नम्बर सी हुन्छ। अप्सन नम्बर तपाईँको ए है, तपाईँको 12,95,594 है, 594 अप्सन नम्बर सी भन्नुभएको छ, सी हुँदैन, ख्याल गर्नु होला, अप्सन नम्बर ए हुन्छ है, अप्सन नम्बर ए हुन्छ। हामीले आज विशेष गरी तपाईँको चाहिँ गण्डकी हैन प्रदेशको एक्जाम आउन अब तपाईँको धेरै समय छैन है, 2 महिना मात्रै छ। फर्म भर्नु भएको छैन भने फर्म फटाफट भरिहाल्ने है, फर्म भर्नु भएको छैन भने फर्म फटाफट भरिहाल्ने। तपाईँको समय भनेको है तपाईँको यो मङ्सिर महिना पुसको 1 गतेसम्म मात्रै छ है फर्म भर्ने समय भनेको। फर्म भर्नु भएको छैन भने फर्म भर्नु होला। त्यसै गरी क्वेसन नम्बर 5 हेर्नुहोस् त, गण्डकी प्रदेशमा है महिलाको जनसङ्ख्या कति प्रतिशत रहेको छ भन्ने क्वेसन हेर्नुहोस्। गण्डकी प्रदेशमा महिलाको जनसङ्ख्या कति प्रतिशत रहेको छ भन्ने क्वेसन। अप्सन ए 51.50%, अप्सन नम्बर बीमा हेर्नुहुन्छ भने 52%, अप्सन नम्बर सी 52.53%, अप्सन नम्बर D 53%। ल भन्नुहोस् यसको राइट एन्सर के हुन सक्ला भन्नुहोस् त। गण्डकी प्रदेशमा महिलाको जनसङ्ख्या कति प्रतिशत रहेको छ भन्दैछ क्वेसनले, कति प्रतिशत? अप्सन नम्बर सी भन्नुभएको छ, गुड है, तपाईँको चाहिँ 52.53% है। युट्युबका विद्यार्थीहरूलाई मैले एमसिक्यू मात्रै प्र्याक्टिस गराएको छु है, एमसिक्यू मात्रै प्र्याक्टिस गराएको छु। उता क्लासमा जोडिनु भयो भने पहिले मजाले क्वेसनहरू सेयर गरिन्छ, त्यसपछि एमसिक्यू क्वेसनहरू प्र्याक्टिस हुन्छ। हेर्नुहोस् है, पहिले मजाले क्वेसनहरू सेयर गर्दै प्र्याक्टिस गराउँदै, सेयर गर्दै प्र्याक्टिस गराउँदै गरियो भने सबै क्वेसन पनि मिलाइन्छ हैन, नजाने पनि मिलाइन्छ क्या, प्र्याक्टिस गरेको जस्तो हुन्छ अनि पछि तपाईँलाई सजिलो हुने भयो हैन, सबै मिलाछु भन्ने हुन्छ। हो त्यो भएर युट्युबमा चाहिँ हामीले खासै त्यसरी प्र्याक्टिस गराउन सम्भव छैन हैन, उता क्लासमा जोडिनु भयो भने क्वेसनहरू सेयर गरिन्छ, त्यसपछि प्र्याक्टिस हुन्छ है। ल क्वेसन नम्बर 6 हेर्नुहोस् त, क्षेत्रफलको आधारमा गण्डकी प्रदेश है, गण्डकी प्रदेश चाहिँ कति ठुलो प्रदेश हो भन्ने क्वेसन। क्षेत्रफलको आधारमा गण्डकी प्रदेश चाहिँ कति ठुलो प्रदेश हो भन्ने क्वेसन। 7वटा प्रदेशहरूमध्ये यो तपाईँको चाहिँ गण्डकी प्रदेश क्षेत्रफलको है आधारमा कति ठुलो प्रदेश हो भन्ने क्वेसन छ। अप्सन एमा हेर्नुहुन्छ भने दोस्रो, अप्सन बी तेस्रो, अप्सन सी चौथो, अप्सन डी पाँचौँ। ल भन्नुहोस् यसको राइट एन्सर के हुन सक्ला? सबैले भन्नु होला है, यो लाइभ प्र्याक्टिस सेसनको क्लासमा जोडिएका सबैले भन्नु होला। थोरै टाइम लिएर भए पनि मैले युट्युबका विद्यार्थीहरूलाई चाहिँ प्र्याक्टिस गराइहालेँ हैन, गराइहालेँ। यसपछि लगत्तै क्लास हुन्छ है, लगत्तै खरिदार नायब सुब्बाको लगत्तै तपाईँको चाहिँ अब 9 बजेसम्म क्लास हुन्छ है। अनि त्यसपछि तपाईँको मर्निङमा 5 बजेदेखि तपाईँको चाहिँ करिब करिब 7 बजेसम्म क्लास हुन्छ है। क्लास लिने विद्यार्थीले सम्पर्क गर्ने। ल भन्नुहोस् यसको एन्सर के हुन सक्ला? चौथो होइन, अप्सन नम्बर सी भन्नुभएको छ। यो बाहेक अन्य अप्सन चुज गरेकाले सच्याउनु होला है। ल क्वेसन नम्बर 7 हेर्नुहोस्। क्वेसन नम्बर 7 ले के भन्दैछ भन्नुहुन्छ भने गण्डकी प्रदेशमा कतिवटा जिल्ला रहेका छन् भन्ने क्वेसन हेर्नुहोस् है। गण्डकी प्रदेशमा कतिवटा जिल्ला रहेका छन् भन्ने क्वेसन। 8वटा, 9वटा, 10वटा, 11वटा। गण्डकी प्रदेशमा कतिवटा जिल्ला है? अहिले तपाईँको गण्डकी प्रदेश हैन वरिष्ठ तपाईँको चाहिँ तपाईँको 5औं लेभलको खुल्या हो है, 5औं लेभलको स्थानीयमा खुल्या हो। स्थानीय भनेपछि तपाईँको चाहिँ गाउँपालिकामा सिफारिस हुन्छन्, हैन। त्यसै गरी तपाईँको चाहिँ नगरपालिकामा सिफारिस तपाईँको चाहिँ सिफारिस हुन्छन्, उपमहानगरपालिकामा तपाईँको चाहिँ सिफारिस हुने हो है। स्थानीय भनेपछि प्रशासन र लेखामा खुल्या हो है, प्रशासन र लेखामा। ल भन्नुहोस् त, अप्सन नम्बर डी भन्दै हुनुहुन्छ, सबैले मिलाउनु भएको छ हैन। 11वटा गण्डकी प्रदेशमा तपाईँको चाहिँ 11वटा जिल्ला रहेका छन् हैन, 11वटा जिल्ला रहेका छन्। ल अब क्वेसन नम्बर 8 हेर्नु होला। यो क्वेसन नम्बर 8 ले के भन्दैछ भन्नुहुन्छ भने भौगोलिक अवस्थिति अनुसार गण्डकी प्रदेशको उत्तरी अक्षांश कति रहेको छ भन्ने क्वेसन हेर्नुहोस्। क्वेसन ध्यान दिएर सुन्नु होला है। भौगोलिक अवस्थिति अनुसार गण्डकी प्रदेशको उत्तरी अक्षांश कति रहेको छ भन्ने क्वेसन छ। ल भन्नुहोस् त कति हुन सक्ला है, कति हुन सक्ला? सबैले फटाफट मिलाउने कोसिस गर्नु होला। जान्नु भएन भने मैले मिलाइदिउँला, मैले सच्याइदिउँला है, मैले सच्याइदिउँला। कोसिस चाहिँ गर्नुहोस्, मिलाउने कोसिस चाहिँ गर्नु होला है, मिलाउने कोसिस चाहिँ गर्नु होला। ल भन्नुहोस् त, ल भन्नुहोस् यसको एन्सर के हुन सक्ला? अप्सन नम्बर बी भन्नुभएको छ, बी चाहिँ हुँदैन, तपाईँको अप्सन नम्बर ए है। तपाईँको 27 डिग्री 20 उत्तरी अक्षांशदेखि 29 डिग्री 20 उत्तरी अक्षांश है। ख्याल गर्नु होला, ख्याल गर्नु होला, आउँदैन तपाईँलाई चाहिँ आइदिन सक्छ। हेर्नुहोस् गण्डकी प्रदेशको तयारी गर्ने विद्यार्थीहरूलाई है आइदिन सक्छ। अरू तपाईँले सङ्घतर्फ तयारी गर्दै हुनुहुन्छ भने पनि प्र्याक्टिस गर्नुपर्छ है। अनि तपाईँले अरू प्रदेशको तयारी गर्दै हुनुहुन्छ भने पनि यो तपाईँले यो खालको क्वेसनहरूलाई प्र्याक्टिस गर्नुपर्छ है। सबै प्रदेशहरूको बारेमा डिटेलमा हेर्नुपर्छ। त्यसपछि क्वेसन नम्बर 9 हेर्नुहोस् त। क्वेसन नम्बर 9 ले के भन्छ? भौगोलिक अवस्थिति अनुसार गण्डकी प्रदेशको पूर्वी देशान्तर कति रहेको छ भन्ने क्वेसन। भौगोलिक अवस्थिति अनुसार गण्डकी प्रदेशको पूर्वी देशान्तर कति रहेको छ भन्ने क्वेसन। ल भन्नुहोस् त, भौगोलिक अवस्थिति अनुसार गण्डकी प्रदेशको पूर्वी देशान्तर कति रहेको छ, कति हुन सक्ला र सबैले भन्नुहोस् त, सबैले भन्नुहोस्। अलिकति छिटो जाउँ है, क्लास लिनुपर्छ त्यो भएर। ल भन्नुहोस् त, option number ABCD, option number ABCD, option number B भन्नुभएको छ, बी हुँदैन। अप्सन नम्बर डी तपाईँको चाहिँ 82 डिग्री है 52 पूर्वी देशान्तरदेखि तपाईँको चाहिँ 85 डिग्री 12 पूर्वी देशान्तर है, यो थाहा पाउनु होला, अप्सन नम्बर डी हुन्छ। ल क्वेसन नम्बर 10 हेर्नुहोस्। क्वेसन नम्बर 10 ले के भन्छ? गण्डकी प्रदेशले कति क्षेत्रफल ओगटेको तपाईँको चाहिँ ओगटेको छ भन्ने क्वेसन। गण्डकी प्रदेशले कति क्षेत्रफल ओगटेको छ? अप्सन एमा हेर्नुहुन्छ भने 18,500 वर्ग किलोमिटर, अप्सन बीमा हेर्नुहुन्छ भने 20,100 वर्ग किलोमिटर, अप्सन सी 21,733 वर्ग किलोमिटर, अप्सन डी 23,500 वर्ग किलोमिटर। ल भन्नुहोस्, गण्डकी प्रदेशले कति क्षेत्रफल ओगटेको छ भन्ने क्वेसन, एरिया है, गण्डकी प्रदेशले कति एरिया ओगटेको छ भन्ने क्वेसन। ल भन्नुहोस्, अप्सन नम्बर सी भन्दै हुनुहुन्छ हो, अप्सन नम्बर सी तपाईँको चाहिँ 21,733 वर्ग किलोमिटर है, मिलाउनु भएको छ हैन, अप्सन नम्बर सी भन्दै हुनुहुन्छ। ल त्यसपछि क्वेसन नम्बर 11 हेर्नु होला। क्वेसन नम्बर 11 ले के भन्दैछ भन्नुहुन्छ भने गण्डकी प्रदेशले कुल क्षेत्रफलको कति प्रतिशत भाग ओगटेको छ भन्ने क्वेसन, पर्सेन्टमा सोधेको छ है। गण्डकी प्रदेशले कुल क्षेत्रफलको कति प्रतिशत भाग ओगटेको छ भन्ने क्वेसन छ। अप्सन एमा हेर्नुहुन्छ भने 10.5%, अप्सन बी 14.66%, option number C 14.62%, option number D 16.20%। ल अब भन्नुहोस् यसको राइट एन्सर के हुन सक्ला? क्वेसन नम्बर 11 को है, क्वेसन नम्बर 11 को अप्सन नम्बर सी भन्दै हुनुहुन्छ चौध दशमलव कति, 14.66%। अप्सन नम्बर सी होइन, अप्सन नम्बर बी। थोरै कन्फ्युज हुनुभयो तपाईँले, यो पछिको पोइन्टदेखि पछिको राम्रोसँग नहेरेर कन्फ्युज हुनुभयो। तपाईँको एउटा 62 छ, एउटा 66 छ, 66 हुन्छ है, 66 हुन्छ, थाहा पाउनु होला। त्यसपछि क्वेसन नम्बर 12 हेर्नुहोस् त। क्वेसन नम्बर 12 ले के भन्दैछ? गण्डकी प्रदेशको सबैभन्दा अग्लो भूभाग कुन हो भन्ने क्वेसन हेर्नुहोस्। गण्डकी प्रदेशको सबैभन्दा अग्लो भूभाग कुन हो भन्दैछ क्वेसनले। Option A Annapurna, option B Manaslu, option C Dhaulagiri Himal, option number D Gaurishankar. ल भन्नुहोस्, गण्डकी प्रदेशको सबैभन्दा अग्लो भूभाग कुन हो भन्ने क्वेसन छ। क्लास लिने विद्यार्थीले सम्पर्क गर्नुहोला है। खरिदार, नायब सुब्बा, प्रदेश लोकसेवा आयोगतर्फ चौथो र पाँचौं लेभलको क्लास लिने विद्यार्थीले नम्बर देख्नु भएको छ नि, नम्बरमा कन्ट्याक्ट गर्ने है, नम्बरमा कन्ट्याक्ट गरेर आजैदेखि क्लासमा बस्नु होला है, आजैदेखि क्लासमा बस्नु होला। तपाईँको मर्निङ इभिनिङ दुवै टाइममा तपाईँको क्लास हुन्छ है। बेसिक लेभलको क्लास तपाईँको भर्खर सुरु भएको छ, मर्निङमा भर्खर सुरु भएको छ। अर्को तपाईँको एउटा चाहिँ है धेरै पुरानो भएर अघि गइसकेको छ, तपाईँको 3-4 वटा टपिक चाहिँ कभर भइसक्यो हो। अब तपाईँको एउटा नयाँ क्लास चाहिँ बिहान मर्निङमा छ। क्लास लिने विद्यार्थीले फटाफट नम्बरमा सम्पर्क गरेर क्लासमा बस्नु होला है, क्लासमा बस्नु होला। सबै पाउनुहुन्छ हेर्नुहोस् है, तपाईँको सुविधा भनेको सबै पाउनुहुन्छ। ल भन्नुहोस् त, अप्सन नम्बर सी भन्दै हुनुहुन्छ है, धौलागिरी हिमाल है, गण्डकी प्रदेशको सबैभन्दा अग्लो भूभाग भनेको धौलागिरी हिमाल है, अप्सन नम्बर सी रह्यो। क्वेसन नम्बर 13 हेर्नुहोस् त, क्वेसन नम्बर 13 ले के भन्दैछ? गण्डकी प्रदेशको सबैभन्दा होचो भूभाग कहाँ रहेको छ भन्ने क्वेसन। गण्डकी प्रदेशको सबैभन्दा होचो भूभाग कहाँ रहेको छ भन्ने क्वेसन। ल भन्नुहोस् त, यसको राइट एन्सर के हुन सक्ला? गण्डकी प्रदेशको सबैभन्दा होचो भूभाग कहाँ रहेको छ भन्ने क्वेसन छ। पोखरा है, गल्यान्ड, त्यसै गरी तपाईँको चाहिँ बागलुङ बजार, त्रिवेणी सुस्ता। ल भन्नुहोस् कहाँ हुन सक्ला? अप्सन नम्बर डी, गुड है, अप्सन नम्बर डी हुन्छ त्रिवेणी सुस्ता है। यो बाहेक अन्य अप्सन चुज गरेकाले सच्याउने त्रिवेणी सुस्ता है, त्रिवेणी सुस्ता। त्यसपछि क्वेसन नम्बर 14 हेर्नुहोस्। क्वेसन नम्बर 14 ले के भन्दैछ भन्नुहुन्छ भने धौलागिरी है हिमालको उचाइ कति हो भन्ने क्वेसन हेर्नुहोस्। धौलागिरी हिमालको उचाइ कति रहेको छ? 8091 मिटर, 8167 मिटर। अप्सन सीमा हेर्नुहुन्छ भने 8000 तपाईँको चाहिँ 8201 मिटर, अप्सन डी 8848 मिटर। ल भन्नुहोस् धौलागिरी हिमालको उचाइ कति रहेको छ? धौलागिरी हिमालको उचाइ भन्नुहोस् त। अप्सन नम्बर बी भन्नुभएको छ हैन, अप्सन नम्बर बी भन्नुभएको छ 8167 मिटर है, 67 मिटर। त्यसपछि अर्को हेर्नुहोस् क्वेसन नम्बर 15 ले के भन्छ? नवलपुरको त्रिवेणी सुस्ताको उचाइ कति रहेको छ भन्ने क्वेसन। नवलपुरको त्रिवेणी सुस्ताको उचाइ कति रहेको छ? 75 metre, 90 metre, 93 metre, 110 metre. ल फटाफट मिलाउनुहोस्, फटाफट सबैले है, यो युट्युबको लाइभ प्र्याक्टिस सेसनको क्लासमा जोडिएका सबैले मिलाउनु होला, सबैले मिलाउनु होला है, सबैले मिलाउनु होला। अप्सन नम्बर सी हो, गुड है, अप्सन नम्बर सी हुन्छ 93 मिटर है, 93 मिटर। प्र्याक्टिस चाहिँ गर्नुपर्छ है, प्र्याक्टिस गरियो भने जानिन्छ हैन। अब जसले धेरै प्र्याक्टिस गर्यो, जसले मेहनत गर्यो उसले नाम निकाल्ने हो। अब मेहनत नै गर्नु भएन, क्लासमा मात्रै बस्ने हो, क्लासमा बसे क्लास लिए भइहाल्छ, त्यो सोच बनाउनु भएको छ भने पास हुन गाह्रो हुन्छ। हेर्नुहोस् है, क्लासले मात्रै हुँदैन, क्लास पनि लिने, क्लासमा सरहरूले के के पढाउनुहुन्छ त्यसलाई पनि राम्रोसँग त्यसको ग्रहण अध्ययन गर्नुपर्छ क्या, राम्रोसँग प्र्याक्टिसहरू गर्नुपर्छ है। सरहरूले पढाएका कुराहरू हैन, त्यो क्वेसनहरूलाई राम्रोसँग प्र्याक्टिस गरियो भने नाम निकालिन्छ। अब क्लासमा मात्रै बसेर प्र्याक्टिस गर्ने हैन, क्लास लिएको छु भनेर प्र्याक्टिस मात्रै गर्ने, क्लासमा मात्रै प्र्याक्टिस गर्ने हैन, घरमा बसेको कुरा प्र्याक्टिस गर्नु भएन भने गाह्रो छ फेरि, बुझ्नु भयो नि। अप्सन नम्बर सी यसको राइट एन्सर है। ल क्वेसन नम्बर 16 हेर्नुहोस्। क्वेसन नम्बर 16 ले के भन्दैछ भन्नुहुन्छ भने गण्डकी प्रदेशको कुल क्षेत्रफल मध्ये हिमाली भूभाग है कति प्रतिशत रहेको छ भन्ने क्वेसन। गण्डकी प्रदेशको कुल क्षेत्रफल मध्ये हिमाली भूभाग कति है प्रतिशत रहेको छ भन्ने क्वेसन छ। अप्सन एमा हेर्नुहुन्छ भने 20.5%, बीमा हेर्नुहुन्छ भने 26.8%, त्यसै गरी अप्सन सी 30.2%, अप्सन नम्बर डी 35.1% है, 1%। ल भन्नुहोस् त के हुन सक्ला? अप्सन नम्बर एबिसिडी है, अप्सन नम्बर एबिसिडी कुन चाहिँ अप्सन होला? कुन चाहिँ अप्सन होला? कुन चाहिँ अप्सन होला? अप्सन नम्बर बी भन्नुभएको छ, गुड है, तपाईँको चाहिँ 26.8% है, मिलाउनु भएको छ है। तयारी एकदम राम्रो छ है, अझ मेहनत गर्नु होला है, अझ मेहनत गर्नु होला युट्युबका विद्यार्थीहरूले पनि। क्वेसन नम्बर 17 हेर्नुहोस् त। क्वेसन नम्बर 17 ले के भन्छ? गण्डकी प्रदेशको पहाडी भूभाग कति है क्षेत्रफलमा फैलिएको छ भन्ने क्वेसन। गण्डकी प्रदेशको पहाडी भूभाग चाहिँ कति क्षेत्रफलमा फैलिएको छ भन्छ क्वेसनले। अप्सन ए 14,604 वर्ग किलोमिटर, अप्सन बी 13,900 वर्ग किलोमिटर, अप्सन सी 14,204 वर्ग किलोमिटर, अप्सन डी 15,200 वर्ग किलोमिटर। ल भन्नुहोस् यसको राइट एन्सर के हुन सक्छ? सबैले है, सबैले भन्नुहोस् option number ABCD, option number ABCD है। Option number ABCD, option number C भन्नुभएको छ, गुड। तपाईँको चाहिँ 14,204, 204 है, 204। यहाँनिर हेर्नुहोस् 14,604 वर्ग किलोमिटर है, 14,204 होइन कि तपाईँको चाहिँ 14,604 वर्ग किलोमिटर रहेको छ। यो क्वेसनलाई राम्रोसँग हेर्नुहोला है, यो क्वेसनलाई राम्रोसँग हेर्नुहोला। त्यसै गरी क्वेसन नम्बर 18 ले के भन्दैछ भन्नुहुन्छ भने गण्डकी प्रदेशको कुल क्षेत्रफल मध्ये पहाडी भूभाग है कति प्रतिशत रहेको छ भन्ने क्वेसन हेर्नुहोस् है। गण्डकी प्रदेशको कुल क्षेत्रफल मध्ये पहाडी भूभाग कति प्रतिशत रहेको छ भन्ने क्वेसन छ। अप्सनहरूमा हेर्नुहुन्छ भने अप्सन ए तपाईँको चाहिँ 60%, अप्सन नम्बर बी 62%, option number C 67.2%, option number D 77.5%। ल भन्नुहोस् यसको राइट एन्सर के हुन सक्ला? गण्डकी प्रदेशको कुल क्षेत्रफल मध्ये है पहाडी तपाईँको चाहिँ भूभाग कति प्रतिशत रहेको छ भन्ने क्वेसन कति हुन सक्ला? सबैले भन्नु होला है, सबैले भन्नु होला। यो युट्युबको लाइभ प्र्याक्टिस सेसनको क्लासमा जोडिएका सबैले मिलाउने कोसिस गर्नुहोला, सबैले मिलाउने कोसिस गर्नुहोला। 67.2%, गुड है, गुड, मिलाउनु भएको छ 67.2% हैन। ल त्यसै गरी अर्को क्वेसन हेर्नुहोस् त, क्वेसन नम्बर 19 ले के भन्दैछ भन्नुहुन्छ भने गण्डकी प्रदेशको तराई भूभागको है क्षेत्रफल कति रहेको छ भन्ने क्वेसन हेर्नुहोस्। गण्डकी प्रदेशको तराई भूभागको क्षेत्रफल है तपाईँको चाहिँ एरिया कति रहेको छ भन्ने क्वेसन। अप्सन एमा हेर्नुहुन्छ भने 1100 वर्ग किलोमिटर, अप्सन नम्बर बी 1300 वर्ग किलोमिटर, अप्सन 1310 वर्ग किलोमिटर, अप्सन सी 1500 वर्ग किलोमिटर, अप्सन नम्बर डी 1750 वर्ग किलोमिटर। ल भन्नुहोस् यसको राइट एन्सर के हुन सक्ला भन्नुहोस् त क्वेसन नम्बर 19 को है। गण्डकी प्रदेशको तराई भूभाग है, तराई भूभागको क्षेत्रफल एरिया कति छ भन्ने क्वेसन कति हुन सक्ला, कति हुन सक्ला? गुड है, 1310 वर्ग किलोमिटर हैन, 1310 वर्ग किलोमिटर है, 1310 वर्ग किलोमिटर। त्यसपछि अब अर्को क्वेसन हेर्नुहोस् त, क्वेसन नम्बर 20, अन्तिम क्वेसन है। क्वेसन नम्बर 20 ले के भन्छ? गण्डकी प्रदेशमा चाहिँ है तपाईँको चाहिँ गण्डकी प्रदेशको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग रहेको छ भन्ने क्वेसन हेर्नुहोस् त। गण्डकी प्रदेशको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग रहेको छ भन्ने क्वेसन छ। Option A 4%, option number be 5%, option number C 6%, option number D 8%। ल भन्नुहोस् यसको राइट एन्सर के हुन सक्ला है। अन्तिम क्वेसन हो हैन, युट्युबका लागि छुट्याइएको टाइम चाहिँ यति नै हुन्छ हामीसँग, तपाईँको बिच हैन 25 मिनट मात्रै हुन्छ। यो टाइममा चाहिँ हामीले युट्युबका विद्यार्थीहरूलाई प्र्याक्टिस गराउनु पर्ने हुन्छ है। अब तपाईँको धेरै टाइम चाहिँ हुँदैन, क्लास लिनुभयो भने तपाईँको करिब 1 घन्टा हैन यस्तै तपाईँको चाहिँ समय हुन्छ। मर्निङ इभिनिङ दुवै टाइममा क्लास पनि छ है। मर्निङ टाइममा सकिन्छ भने मर्निङ टाइममा बस्दा पनि भयो, इभिनिङ टाइममा सकिन्छ भने इभिनिङ टाइममा बस्दा पनि भयो है। तपाईँलाई जुन समय जुन तपाईँलाई टाइम सजिलो लाग्छ त्यही टाइममा तपाईँ बसेर प्र्याक्टिस गर्न सक्नुहुने भयो है। हामीसँग क्लास भनेको खरिदार नायब सुब्बा प्रदेश लोकसेवा आयोगतर्फ चौथो र पाँचौँ लेभलको क्लास छ है। क्लास अप्सन नम्बर सी भन्दै हुनुहुन्छ 6% हैन, 6% है, 6%। ल तपाईँ क्लास चाहिँ यति नै रह्यो। आजको यो क्लासमा मैले गण्डकी विशेषमा रहेर क्वेसनहरू यति नै प्र्याक्टिस गराएँ। अब बाँकी बचेका क्वेसनहरू भोलिको क्लासमा तपाईँहरूलाई प्र्याक्टिस गराउनमा तपाईँहरूमा आज उपस्थित हुँला। र यदि तपाईँले चाहिँ खरिदारको क्लास लिने हो, नायब सुब्बाको क्लास लिने हो, प्रदेश लोकसेवा आयोगतर्फ चौथो र पाँचौँ लेभलको क्लास लिने हो भने स्क्रिनमा भएको नम्बरमा है सम्पर्क गरेर मजाले बुझेर चाहिँ क्लासमा बस्नु होला भन्दै यो लाइभ प्र्याक्टिस सेसनको क्लासबाट म बाहिरिन्छु। हवस् त, धन्यवाद।